समस्याहरू भएर चाहिँ आउँछ। यसका लक्षणहरू के हुन्छन् त? दैनिक क्रियाकलापमा सहभागी हुन जान नलाग्ने हुन्छ भने एक्लै बस्न मन लाग्छ। हिजो साथीसँग बसिरहेको मान्छे आज एक्लै बस्न मन लाग्ने हुन्छ। आत्मविश्वासमा कमी भएको जस्तो महसुस हुन्छ भने खाना निद्रा र यौनमा कमी हुन्छ भने अत्याधिक रिस उठ्छ। रिस उठ्नु भनेको एउटा हर्मोनल परिवर्तनको कारणले हो। किशोर अवस्थामा पनि रिस उठ्छ भने वस्तु भाव, आफ्नो जीवन, परिवार, साथी सर्कल, फ्यामिलीलाई असर गरेर रिस उठ्नु भनेको फेरि समस्या हो। आफूलाई आफूले म्यानेज गर्न नसक्ने गरेर रिस उठ्यो भने चाहिँ आफूलाई असर गर्छ भने रुन मन लाग्छ। एक्लै बसेर मलाई कसैले बुझ्दैनन्, मेरो भावना बुझ्दैनन् भन्ने खालको सोचाइहरू, विचारहरू चाहिँ आउँछ। समाजमा सामाजिक क्रियाकलापमा सहभागी हुन मन नलाग्ने, विभिन्न ठाउँमा विद्यालयमा कार्यक्रम हुन्छ, घर परिवारमा सरिक भएर फ्यामिलीसँग बसेर कुराकानी गर्न मन नलाग्ने खालको समस्याहरू हुन्छ भने ध्यान एकाग्र गर्न नसक्ने हुन्छ। हामी कहाँ छौँ, के गरिरहेछौँ भन्ने कुरामा चाहिँ थाहा नहुने हुन्छ भने आफूलाई दोषी ठान्ने वा मेरै कारणले हो, मै गल्ती हो भन्ने खालको, मेरो गल्ती हो भन्ने खालको कुराले चाहिँ म यस्तो हो भनेर आफूले आफूलाई दोष लगाउने खालको लक्षणहरू हुन्छ। रमाइलो गर्ने इच्छाहरू कमी हुन्छ। हिजो खुसी हुने, साथीहरूसँग घुलमिल गर्ने, नाचगान गर्ने, बोल्ने, सामाजिक रूपमा सङ्घ संस्थामा एक्टिभ भएको मान्छे अहिले हरेक कुराहरू छोड्ने, त्याग गर्ने खालको अवस्थाहरू हुन्छ भने शारीरिक पीडा हुन्छ। शरीरमा दुखेको जस्तो, गाह्रो भएको जस्तो, घाउचोट लागेको जस्तो खालको समस्याहरू हुन्छ भने सास फेर्न असहज हुन्छ र आत्महत्या गर्ने सोचहरू आउँछ। कहिलेकाहीँ विद्यालयमा रिस उठ्यो भने ढोकामा गएर टाउको ठोक्ने, भित्तामा टाउको ठोक्ने गरिन्छ कि गरिन्न? गरिन्छ।